जम्मे बाबरी काटि देबो, बुझली कि नहि? जम्मे बाबरी हौ ने केस छिल देबो पूरे, बुझली कि नहि? राख, कनी कालमे भेटै छी हम।
बाबू के हम तिमी गो तब।
तू हमरा कहि देली तऽ अपन तोहर बाप तऽ हमही छियौ, तऽ हमरा कहि देली ने तिमी मलाई भेट तऽ जम्मे बाबरी काटि देबो, बुझली कि नहि? जम्मे बाबरी हौ ने केस छिल देबो पूरे, बुझली कि नहि? राख, कनी कालमे भेटै छी हम। हेलो।
हेलो, के मनोज मानन बजै छियै?
हजुर हजुर।
कतऽ छी अपने?
को बोल्दै हुनुहुन्छ?
हम गणेश बजै छी।
ए, कहाँबाट?
लाहानबाट।
हजुर।
कतऽ छी अपने?
लाहानेमा छी।
लाहान कतऽ छियै?
बजारमा छी, कहू न की बात?
भेटैके छलै अपने से।
की काज छलै?
काज नहि छलै, 3 नम्बर के कुछो कुछो छलै, भेट कऽ गप करैके छलै।
फोनेमे कहू न।
आँय?
फोनेमे कहू न ताले।
फोन में नहि कहला मिलतै।
फोनमा केला नै कहला मिल्तै?
तब भेटतै तब ने मिलतै कहला।
कहू न, कहू।
ठाउँ देखबै के छलै अहाँके।
आँय?
एगो ठाउँ देखबै के छलै 3 नम्बर के।
कथी के ठाउँ?
ठाउँ कथी के कहै छै?
आँय?
कवर हॉल वाला, कवर हॉल वाला।
ए, एहिठामके हम सबटा चीज कऽ लेने छी, अपन डॉक्यूमेंट्री कलेक्ट कऽ लेने छी।
ओ गलत छै ओ।
कथी गलत है?
एबै तब ने कहब, अहाँ भेटबै कि नहि भेटबै से कहू ने।
एना एना गुणेशजी, अहाँके हमरा प्रति कोनो आपत्ति है, हमर समाचार प्रति?
हमरा कोनो आपत्ति नहि है, बुझलियै ने? अहाँ भेटबै से कहू, नहि भेटबै से कहू।
नहि नहि, भेटबै आ नहि भेटबै से दोसर फेजके बात भऽ गेलै। बात कथी है, कोनो पत्रकार समाचार लिखलकै तऽ अहाँके आपत्ति है तऽ प्रहरीमे जाउ, प्रहरी नहि सुने तऽ प्रेस काउन्सिलमे जाउ, हमरा फोन नहि करू।
हमरा ओते फुर्सत कहाँ है, हम प्रहरी लए जाउ, प्रेस काउंसिल लए जाउ, ठीक छै। अहाँ भेटबै आ कि नहि से कहू, सीधा बात, हँ या नहि?
अहाँ कथी लिखने छियै मैसेज, तिमी मलाई भेट तऽ, मतलब ई कथी है, कुन ल्याङ्ग्वेज है?
हँ, तऽ हम कथी कहबै, हमरा अनरेस्पेक्टेड पत्रकार के हमरा तिमिए के तऽ निकलू।
तऽ तोहर बापके हम तिमी कहबो तऽ हेतौ?
आ तोहर बाबू के हम तिमी कहबै तब।
तू हमरा कहि देली तऽ अपन तोहर बाप तऽ हमही छियौ, तऽ हमरा कहि देली ने तिमी मलाई भेट तऽ जम्मे बाबरी काटि देबो, बुझली कि नहि? जम्मे बाबरी हौ ने केस छिल देबो पूरे, बुझली कि नहि? राख, कनी कालमे भेटै छी हम। चिसो एकदम धेरै छ। यो रेकर्डिङ टेम्प्लेट्सको फेरि यो पिन भाँचेको छ, स्वेटरमा घुसाउँदैछु। एउटा बखतेको कुराकानी तपाईँहरूको समक्ष राख्न गइरहेको छु। के हो भने कुरो, म पत्रकार हुँ, मैले विभिन्न व्यक्ति, विभिन्न संस्था को बारेमा टिका टिप्पणी गरिरहन्छु, समाचार लेखिरहन्छु, भिडियो बनाइरहन्छु। बढी त समाचार त कहीँ न कहीँ लेखिन्छ। त्यसमा कसैको आपत्ति छ भने सम्बन्धित निकायमा उजुरी गर्नुहोस् क्या, प्रेस काउन्सिलमा निवेदन लेख्नुहोस्। मैले एकदम तपाईँलाई चाहिँ दुःख दिएको छु भने त्यसको प्रतिक्रिया राख्ने आफ्नै किसिमको एउटा आधार हुन्छ, त्यसमार्फत आउनुहोस्। त कहाँ छस् अहिले, यस्तो हो क्या, त कहाँ छस् अहिले, कहाँ गइस् पहिले, यस्ता कुराहरू don't use that kind of statement. त्यो खालको तरिकाले तपाईँले गफ गर्नुभयो अथवा चाहिँ सम्पर्क गर्नुभयो भने अवश्य त्यो न्यु खोज्ने बाटो होइन। अब म पत्रकार हुँ, अब कुनै गुन्डा डाका होइन कि कसैले बोलाउँदैमा फाइट खेल्दैमा फाइट खेल्न पनि गइहाल्दिनँ म। सिम्पल कुरा के छ भने मेरा समाचारले, मेरा समाचार सामग्रीले तपाईँलाई असर पारेको छ, तपाईँलाई चित्त बुझेको छैन भने प्रेस काउन्सिलमा निवेदन हाल्ने। अब मैले पत्रकारिताको मर्यादा बिर्सेर त्यसलाई त्यसलाई चाहिँ उल्लङ्घन गर्दै तपाईँको मानमर्दन गरेको छु भने प्रहरी कार्यालयमा जाने, उजुरी हाल्ने, मुद्दा हाल्ने, मलाई फोन गरेर थर्काउने होइन क्या। त्यो के हुन्छ भने त्यो पम्प हुन्छ अनि फेरि अर्को ब्लास्ट हुन्छ, त्योभन्दा राम्रो त यो त सही बाटो मैले भनेको क्या। त्यो प्रायःजसो केसहरू त्यस्तो भयो मोस्टली, स्पेसली मधेसमा, किनभने मधेसमा हिन्दी फिल्म, बिहारी फिल्मको प्रभाव बढी छ। भनेको एक थोक हुन्छ, गर्छ एक थोक, भन्न खोजेको एक थोक हुन्छ अर्को। अब यो कुरा मैले किन भने भन्दाखेरि एउटा त्यसको प्रतिनिधि उदाहरण म तपाईँलाई प्रस्तुत गर्दैछु, यसलाई मजाले सुन्नुहोला, बुझ्नुहोला।
के गर्थ्यो हौ त्यहाँ?
जेनजी मन्त्री बब्लु गुप्ताको बारेमा एउटा सानो
कतै नगरेको त ताकरम गर भनेको त्यहाँ बन्द भएको फोन होइन हौ।
भिडियो बनाइयो अनि उनका समर्थकले चाहिँ मलाई चाहिँ यसो होइन उसो, उसो होइन यसो भन्नु सट्टा
के चाहिँ फोन त नगर्नु पर्यो कहिले पनि तिमीहरूलाई त भन्ने सोचेको थिएँ।
कहाँ छस् तिमी, कहाँ छस्, यहाँ स्क्रिनसट हेर्न, तिमी कहाँ छस् रे।
कुनै नभएन यस्तो यस्तो भन्छ भन्ने सकिन्छ त्यहाँदेखि फोन पनि छैन केही
अब यस्तो यो भएन, यो कुराबाट मलाई चित्त बुझेन भन्नु पर्यो।
साह्रो भन म
अनि मैले सोध्छु नि त किन चित्त बुझेन हजुरलाई भन्दाखेरि तपाईँले गलत गर्नुभयो, यसको प्रमाण यस्तो छ, यो तर्क भनेर राख्ने क्या।
म त
त्यो हिन्दी फिल्मको प्रभावमा त्यो स्टाइल दिएर काम छैन है त। यति मैले विनम्रताका साथ अनुरोध गरेँ र यो रिपोर्ट हेरेर प्रतिक्रिया पनि तल दिनुहोला।
हो त्यही भएर।
दर्शकबिन नमस्ते, म मनोज मानव। चिसो छ एकदमै धेरै।